काठमाडौँ महानगरमा पूर्ण खोपलाई निरन्तरता दिन यहाँ बसाइसरी आउने तथा जाने व्यक्तिको तथ्याङ्क अद्यावधिक हुन जरुरी रहेको बताइएको छ। मंगलबार सम्पन्न महानगर खोप समन्वय समितिको बैठकले महानगर क्षेत्रमा बसाइसराई गर्नेको तथ्याङ्क अद्यावधिक नहुनाले यसले पूर्ण खोपको दिगोपनामा चुनौती रहेको निष्कर्ष निकालेको हो। महानगरको शहरी स्वास्थ्य महाशाखाले जिल्ला जनस्वास्थ्य कार्यालयसँगको सहकार्यमा जिल्ला समन्वय समितिको सभा कक्षमा वडा अध्यक्षबीच आयोजना गरेको सो बैठकमा आन्तरिक तथा बाह्य रूपमा बसाइसरी आउने परिवार तथा न्यून आय स्रोत भएका परिवारका बच्चाहरूमाझ खोपको पहुँच सुनिश्चित गर्न नसकिएको बताइयो। पूर्ण खोपको दिगोपनामा केन्द्रित सो बैठकमा महानगरको वडा नम्बर 7 का अध्यक्ष शुद्धकुमार डंगोलले स्वास्थ्य केन्द्रमा राखिएका चिस्यान उपकरण गुणस्तरीय हुनुपर्ने बताउनुभयो। त्यस्तै वडा नम्बर 10 का अध्यक्ष रामकुमार केसीले स्वास्थ्य स्वयंसेविकालाई परिचालन गर्ने प्रभावकारी विधि खोज्न सुझाव दिनुभयो। वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धरले ओडामा बाह्य मुलुकबाट बसाइसरी आएकाहरू सरकारी तथ्याङ्कमा आउन नचाहने बताउँदै खोप लिने र नलिने वर्गको पहिचान र खोपमा समान पहुँचको समस्या अवगत गराउनुभयो।
WHO मान्यता प्राप्त फ्रिज चाहिने हो क्यारे, हैन? त्यो नभएको कारणले खोप स्टोर गर्न पाइरहेको छैन हामीले, हैन? अब कुनै दिन अब त्यो खोप चाहिँ अब बाटोमा ल्याउँदा ल्याउँदै समय अवधि सक्यो भने त्यसले चाहिँ काम गर्दैन भन्ने कुरा सुने हो कि होइन थाहा छैन। तर अहिले हाम्रोमा 7 नम्बर वडामा स्वास्थ्यको लागि नै भनेर 4वटा कोठा बनाउन लागेका छौँ। तर हाम्रो वडामा धेरै जसो अहिले यो आज मङ्गलबार झन्डै 100 जना जति त खोप लगाउन आउँछ, हैन? त्यो भएकोले त्यसलाई पनि अलिकति फ्रिजको एउटा व्यवस्था गरिदियो भने अझै राम्रो हुन्छ कि जस्तो लाग्छ वडा नम्बर 7 को है।
अब न उहाँहरू काम गर्न आउनु सक्नुहुन्छ न के गर्नु सक्नुहुन्छ, होइन? अब त्यस्तो होइन, सक्नुहुन्न, कतिपय मान्छेले सक्नुहुन्न कि नसकेपछि उहाँहरूले जहिले पनि त्यो ठाउँ छोड्नु हुँदैन। धेरै वडामा मैले देखिरहेको छु यो चाहिँ तपाईँहरूले यहाँबाट कसरी के हुन्छ यो चाहिँ नि यथाशीघ्र चाहिँ नि यसमा चाहिँ नि कहाँ राखेर हुन्छ, तपाईँहरूले के राखेर हुन्छ, कुन क्राइटेरिया एज राखेर हुन्छ, यसलाई चाहिँ नि तपाईँहरूले गरिदिनु भने विनम्र अनुरोध गर्छु।
र अहिले जुन स्वास्थ्य स्वयंसेविकाहरू हामी राखेका छौँ त्यो स्वास्थ्य स्वयंसेविका नै पर्याप्त मात्रामा भइरहेको अवस्था छैन। र अर्को चुनौती के त भन्दाखेरि यो माइग्रेसन हो, जुन काठमाडौँको जस्तै मेरो 17 वडामा धेरै जस्तो चाहिँ व्यक्तिहरू बङ्गलादेशबाट र बिहारबाट आउने गरेका छन्। तिनीहरूको चाहिँ बसोबास गर्नेहरू ठाउँमा चाहिँ यो खोप चाहिँ पुगेको अवस्था छैन। तिनीहरूले खोप लिँदै लिँदैनन् र तिनीहरू नलिएको अवस्थामा हामीले गर्ने के? र हामीसँग हाम्रो स्वास्थ्य भवनमा यी पूर्ण खोपहरूका जति प्रकारकाहरू छन् त्यो अझै पनि रहेको छ र छैन जस्तो लाग्छ भने हामी यो 22%लाई रिड्युस कसरी गर्ने त? त्यो पनि भनिदिएको भए अझ सहज हुन्छ कि।
बैठकमा जिल्ला जनस्वास्थ्य कार्यालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक कृष्ण बहादुर चन्दले अन्य ठाउँको तुलनामा राजधानी सहरको वस्तुस्थिति कठिन रहेकाले निरन्तर निगरानी राख्नुपर्ने बताउनुभयो।
पहलमा महानगरले पनि नगर्न सक्ने भन्ने कुरा त होइन, तर त्यो खोप खरिद गर्नुको लागि, त्यसलाई चाहिँ त्यसको क्वालिटी मेन्टेन गर्नुको लागि र धेरै महँगो पनि छ त्यो भ्याक्सिन धेरै महँगो, त्यो गर्न सक्दैन। हामी चाहिँ सकिन्छ भने हामी बसेर छलफल गरौँ भने केही भ्याक्सिनहरू नसक्ने भन्ने कुरा होइन, किनभने स्थानीय तहले पनि आफ्नो जनतालाई चाहिँ सेवा दिन सकिन्छ। तर अहिले राष्ट्रिय खोप कार्यक्रममा छैन, त्यसको लागि फेरि प्रोसेस चाहिँ गर्नुपर्छ। फेरि महानगरपालिका एक्लैले चाहेर हुँदैन, हामी चाहिँ यो गर्छौँ भने प्रोसेस गर्नु पऱ्यो। राष्ट्रिय खोप सल्लाहकार समिति छ, राष्ट्रिय खोप सल्लाहकार समितिले एप्रुभ गर्नु पऱ्यो, एप्रुभ गरिसकेपछि मात्र महानगरले पनि सुरु गर्छ।
बैठकमा महानगरको शहरी स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र विलास बज्राचार्यले ओडाको आवश्यकता र माग बमोजिम एकीकृत स्वास्थ्य सेवा प्रवाहमा कार्यक्रम अघि बढिरहेको जानकारी दिनुभयो।
वडा अन्तर्गतका क्लिनिकहरूमार्फत जुन जुन जे जे अवस्थामा खोप भ्याक्सिनको कार्यक्रम भइरहेको छ त्यसलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ विभागले त गर्ने भयो, तर आफ्नो क्लिनिक जुन वडा अन्तर्गत बसेका छन् उहाँलाई पनि तपाईँले चाहिँ अलिकति अमूल्य सहयोग गरेर चाहिँ कुनै पनि घरमा कुनै पनि टोलमा यदि त्यस्तो कुनै ब्याकड्रपहरू देखिएको छ भने खोपका कार्यक्रमहरूमा कुनै कमी कमजोर देखेको छ भने यहाँले चाहिँ उहाँलाई चाहिँ निर्देशन दिन सक्नुहुन्छ, ताकि काठमाडौँको जुन 74 साल पुस 23 गते घोषणा भएको चिजलाई हामी निरन्तरता यसलाई दिगोपन गर्न सकौँ भनेर आज यो कार्यक्रम राखेको हो।
बैठकमा जनस्वास्थ्य अधिकृत नारायण कुमार मास्के र प्रेम श्रेष्ठले पूर्ण खोप सम्बन्धी व्यवस्था र अवस्थाका विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो।
यो धेरै कुरा गर्छ के खोपले, धेरै कुरा गर्छ। रोगबाट बचाउँछ, रोग विरुद्धको प्रतिरोधात्मक शक्ति तयार गर्छ, हैन? अनि बिस्तारै आयो भनेदेखि देशकै डेभलपमेन्टको सूचकाङ्क भन्छ नि, विकासको सूचकाङ्कमा असर पुर्याउने इन्डिकेटरहरू, सूचकाङ्कहरू, जस्तै यो देशको मातृ मृत्यु दर घटाउँछ।
बैठकमा प्रभावकारी र गुणस्तरीय नियमित खोप सञ्चालन, प्रत्येक वर्ष हुने घरधुरी सर्वेक्षण, समीक्षा, सूक्ष्म योजना अध्यावधिक, पूर्ण खोप प्रमाणीकरण र प्रतिवेदनका विषयमा छलफल गरिएको थियो। पूर्ण खोपको सुनिश्चितताका लागि स्थानीय सरकार आफैले पनि बजेट विनियोजन गर्नुपर्ने, तथ्याङ्क अध्यावधिक गरिनुपर्ने र नयाँ खोप सम्बन्धी जानकारी नागरिकको पहुँचमा पुर्याउनु पर्नेमा जोड दिएको थियो। पूर्ण खोप भन्नाले 15 महिनाको उमेरभित्र राष्ट्रिय खोप तालिका अनुसार बीसीजी 1 मात्रा, डीपीटी हेप बी हिप 3 मात्रा, पोलियो 3 मात्रा, आईपीभी 1 मात्रा, पीसीभी 3 मात्रा, जेई 1 मात्रा तथा दादुरा रुबेला 2 मात्रा खोप लिएको बच्चालाई बुझिन्छ। त्यस्तै कुनै पनि स्थानीय तह पूर्ण खोप घोषित हुन सम्बन्धित तहका 12 देखि 23 महिनासम्मका बालबालिकाको सर्वेक्षण गर्दा उनीहरूले 1 वर्षको उमेरभित्र राष्ट्रिय खोप तालिका अनुसार खोप प्राप्त गरेको हुनुपर्छ। यस सर्वेक्षणका समयमा ती बालबालिकाहरू कम्तीमा 18 महिनादेखि त्यसै स्थानमा बसोबास गरेको हुनुपर्छ। नेपालमा सन् 2014 देखि पूर्ण खोप सुनिश्चितता कार्यक्रम सुरु गरिएको हो। काठमाडौँ महानगरपालिका विक्रम सम्वत 2074 पुस 23 गते पूर्ण खोप घोषित भएको हो। यस कार्यक्रम अन्तर्गत अहिलेसम्ममा 35 जिल्ला पूर्ण खोप जिल्ला घोषित भएका छन्। सन् 2011मा गरिएको नेपाल स्वास्थ्य तथा जनसङ्ख्या सर्वेक्षणले देशभरिमा 13% बालबालिका पूर्ण खोपबाट वञ्चित र 3% बालबालिकाले एउटै पनि खोप नपाएको देखाइएको थियो भने यो संख्या 2016मा आइपुग्दा पूर्ण खोपबाट वञ्चित हुने बालबालिकाको संख्या बढेर 22% र कुनै पनि खोप नपाउने बालबालिकाको संख्या घटेर 1%मा झरेको छ। यो तथ्याङ्कले खोप नलिनेलाई खोपको पहुँचमा ल्याउन जत्तिको महत्वपूर्ण छ, खोप लिएर हराउने बालबालिकालाई सबै खोप दिने वातावरण तयार पार्नु पनि उत्तिकै महत्वपूर्ण भएको देखाएको छ। रोगहरूको रोकथामका लागि शक्तिशाली, सुरक्षित र लागत प्रभावकारी सिद्ध भएको खोपको प्रयोगले नेपालबाट विभिन्न प्रकारका संक्रामक रोगहरू निवारण तथा नियन्त्रण भएका छन्। तीमध्ये सन् 1977मा बिफर रोग तथा सन् 2005मा धनुषटंकारबाट हुने मातृ तथा नवजात शिशु मृत्यु निवारण भएको देखिन्छ। त्यस्तै 2006 देखि जापानिज इन्सेफलाइटिस नियन्त्रणमा आएको छ। सन् 2010 अगस्तदेखि पोलियो शून्य अवस्था कायम रहेको छ भने त्यसै वर्षदेखि नेपाल दादुरा नियन्त्रण र निवारणतर्फ उन्मुख रहेको छ।